OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Hair color, hair चावाला color.
होए होए होए।
Godrej Expert Rich Cream, hair चाहवाला color.
Powered by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
High Serum by Zeronator. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
बाबु, होइन के भएको भनेको तपाईँ यहाँ आउनु।
त यहाँ बस। यस्तो आवेशमा आएर हुन्छ?
यहाँ बस्नु, यहाँ।
त यहाँ बस।
मैले बरु त्यसलाई त्यो पण्डितलाई अहिले ठुन्काइदिन्छु म।
भाउजूको कुरा सुन्नु यहाँ।
त यहाँ बस। यत्तिकै आवेशमा आएर हुन्छ त, यस्तो गरेर हुन्छ?
सुन्नु यहाँ। पहिले जुनकिरी नानीलाई आफैले भेट्ने, सत्य कुरा के हो बुझ्ने। बाबु अरे कुरै नसुनेको होइन त फेरि अहिले म हान्छु नि फेरि देवर नभनिकन। पहिले जुनकिरीलाई भेटेर सोध्नु, कुरो के रहेछ प्रश्न गर्नु, अनि पो थाहा हुन्छ त। यत्तिकै आवेशमा आएको छ, नाङ्गो खुकुरी हातमा लिएर हिँडेको छ। होइन जिम्माका सन्तानसँग जोरी खोजेर हुन्छ भनेको
किन हुँदैन? रिसले आफैलाई खान्छ क्या।
गिर्दिन्छु म त्यो केटाले
गिर्दिन्छु भनेर हुन्छ त?
पण्डितलाई अहिले गिर्दिन्छु।
बाबु अरे भन्दैछु है म फेरि अहिले।
यहाँ बस, त यहाँ बस।
म जुनकिरी नानीसँग बरु म आफै कुरा गराइदिन्छु बाबु, आवेशमा नआउनु त।
त के भएको यस्तो हुन्छ?
भाउजूको कुरा सुन्नु पर्दैन।
यसरी रिसाएर काम बन्छ, झन् बिग्रिन्छ। बुद्धिले काम गर्ने भए अहिलेसम्म तेरो बिहा भइसक्थ्यो। सधैँ यसरी रिसाछ रिसाछ।
ओए साँच्ची क्या, यहाँबाट यसरी पठाएको चिठी कति दिनपछि तेरो दाईको हातमा पर्छ होला है?
लाग्ला नि त्यस्तै एक महिना जस्तो।
त्यत्रो पो लाग्छ?
लाग्छ त्यति त। के अरे सुन्न, योपालि क्या मलाई कसैलाई थाहा नभइकन दाइलाई अब आउँदा चाहिँ कश्मिरी साडी ल्याइदिनु भनेर लेखेको छु चिठीमा, बिहेमा लाउनलाई क्या दाइको।
ए आमा, हो र? भनेपछि त योपालि दाईको बिहेमा साडी लगाउने।
लाउनु परेन त, एउटा दाइको बिहेमा साडी लाला छमछम नाच्नु परेन? बरु तँ पनि भन्न साडी किनिदिनु भनेर।
आमा अँ किनिदिन्छन् हाम्रा बाले। उहाँ दसैँमा त स्कुलको लुगा सिलाइदिने मान्छेले साडी किनिदिन्छन्?
भनी त हेर्न, तर म कस्तो साडी एउटै एउटै खालको लाउँदा कस्तो राम्रो देखिन्छ भन त।
किनिदिँदैनन् भाइ हाम्रा बाले त।
छ्या, त्यही नि एकचोटि भनी चाहिँ हेर्न।
मान्दैनन् कि ह्या जुम्बुरु मान्दैनन्।
हिँड ल।
थाहा छ त तँलाई हाम्रो बाउको बानी।
श्रीधर,
मर्जी होस् जिवाल साहब।
अब सागरको बिहा गरिदिनु पर्छ भनेर पण्डितलाई बोलाएर चिना सिना पनि देखाइयो। तर मेरो मनमा एउटा कुरा कता कता खेलिरहेछ।
के कुरा हो जिवाल साहब, मर्जी होस् न।
तिमी त घरकै मान्छे, तिमीलाई नभनी कसलाई भन्नु?
होइन
कुरा के भने नि, हाम्रो सागरको बाहिर कुनै तरुनीसँग लसपस छ जस्तो लागिरहेछ मलाई।
के कुरा मर्जी हो हजुर यो?
म नेपालबाट आएको थिएँ नि, त्यो बेलामा सदरमुकाममा खाना खान भनेर बसेँ। खाना खान बसेर खाना खाइसकेपछि मलाई लिने केटाहरू नआइपुगेको हुनाले एकछिन त्यहीँ बसेर आराम गरिरहेको थिएँ।
राम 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 राम। त्यो होटलको नानीको फोटो राख्ने किताबमा हाम्रो सागर बाबुको फोटो।
त्यही त भने
लौ न नि, बित्यासै पर्ने भयो नि त हजुर। होइन, फोटो चाहिँ कसरी पुगेछ त्यहाँ?
कसरी कसरी जेसुकै होस्, त्यो केटीसँग हाम्रो सागरको सम्बन्ध पक्कै छ। त्यसैले हामीले खोजेका केटीसँग त्यसले बिहा नगर्न पनि सक्छ। मलाई त्यस्तो लागिरहेको छ हेर।
अब यो कुरामा हजुर धेरै चिन्ता नगरी बक्सियोस्। सागर बाबु आएपछि कुरो के रहेछ बुझेर छिनोफानो गरी बक्सिएला नि त हजुर।
त्यही एउटा उपाय त रह्यो नि, के गर्ने त अब? आफूले खोजेको केटी बिहा गर्न पाइँदैन कि जस्तो भयो, कुरो त्यही भयो।
कति साह्रो।
ल अलि मसिनो पारिदियो कि आगो नबलेर फेरि जिम्माले दुखाउँछ। ए तिमीहरू आयो अनि चिठी हाल्यौ त राम्रोसँग? राम्रोसँग हाल्यौ नि? ल ठिक छ। ए ल ले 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 तमाखु दे खाउँ।
सबै कुरा मिल्यो भने त बिहा त आँटेला जस्तो छ त हजुर।
राम्रो सोचेपछि राम्रो भइहाल्छ नि लाटी। अब त्यसमाथि आफ्नै मुटुको चाहिँ घर गृहस्थी जोड्ने कुरा।
बिहे गरेर पोइको घर जाने बेलामा केटाकेटी जस्तो चुङ्गी खेलेर बस्छन्।
खेल्न दिएन त
बिचरा जुठे बाबु।
साँच्ची। ए गोमा,
हजुर जिम्मा साहब।
घरमा बिहाको शुभ साइत आउला जस्तो छ। यदि त्यस्तो आउने भयो भने त सबैको लुगा छेक्न पर्यो, लुगा चाँडै सिलाएर राख्न पर्यो भन्दै चौरेलाई।
हुन्छ हजुर।
Godrej Expert Hair Color presents Juthe, powered by
ल हेर, कुहिरोले टपक्कै ढाकिसक्यो, साँझ परिसक्यो। कहाँ मर्या होला त्यो मोरो घर नआएर? आ जेसुकै होस्, खोज्न पनि जान्न मोरोलाई।
एक्लै पकाउँछु, खान्छु, गुप्लुक्क सुत्छु।
साउनी, ए साउनी,
हजुर,
यहाँ बास पाइन्छ होला?
बास त छैन नि त भाइ।
ओहो, त्यसो त नभन्नु न, यति राति अन्त कहाँ खोज्नु, तपाईँकोमा खुल्ला देखेर छिरेको।
दिन त हुन्थ्यो नि त भाइ, सबै भरिसके मान्छेले, के गर्नु त?
त्यसो नभन्नु न साउनी, अब यति राति कहाँ जानु?
ए कस्तो अटेरी गरेको के यो भाइ, छैन के। अब यी मेरो त ढोका नि बन्द गर्ने बेला भइसक्यो। लु हिँड, जाऊ जाऊ जाऊ। सागर पो हो के हो? सागर हजुर पो, अनि भित्र नआएर कहाँ यहाँ सुतिरहेको त नि? आउनु पर्दैन भित्र?
अब थकै लागेर मेरो केटालाई बास माग्न भित्र पठाएको थिएँ, तिमीले छैन भन्यौ, त्यही भएर म त बरन्डामै पल्टिदिएँ। अ भाइ, भारी बोको हिँड, अब बास छैन।
ल कहाँ जान त? मलाई के थाहा त नि तिम्रो भरिया भनेर। हिँड भित्र जा।
के हो शान्ति, बास पाउन पनि लाउरे नै चाहिने रहेछ त।
मलाई के थाहा छ नि हजुरको भरिया भनेर।
लाउरे पाएपछि त चाउरीलाई त मतलबै गर्दैन रहेछौ त तिमी।
त्यस्तो होइन।
खै पानी खाऊ नि त भाइ, ब्याग त राख।
ए लाउरे पनि आएछ त। ए साउनी, खै एक गिलास ल्याउ त।
कति भन्नुभयो अरे?
एक गिलास ल्याउ न, एक गिलास घरमै पारेको ल्याऊ है।
हस् हस्
अनि कहाँको लाउरे हौ?
गोरखपुर।
ए गोरखपुरको। अहिले त लडाइँ झगडा छैन क्यारे, अलि छुट्टीमा आयो होला होइन?
हजुर।
ठिक छ ठिक छ। भरिया पनि लिएर आएर रहेछ।
दिनुहोस्।
राम्रो छ नि होइन?
राम्रो छ।
आऊ बस,
होइन ठिक छ, बस्नु न।
आउन बस, आऊ हात तेरिका, आउन हौ, आऊ हात तेरि बस।
होइन होइन ठिक छ। होइन के बसेर खानु न तपाईँ।
के नयाँ मान्छे जस्तो लजाएको हौ?
हेत्तेरी खानु न तपाईँ।
तिमीसँग बसेर खानु नै अर्कै मजा आउँछ।
अँ दाजु,
के हो
तपाईँसँग उसलाई बस्ने मन छैन भने किन जबरजस्ती गर्दै हुनुहुन्छ?
लाउरे पारा देखाएको? लाउरे पारा देखाएको? लाउरे पारा देखाएको?
लाउरे पारा देखाएको होइन।
अनि के देखाएको त?
जब एउटा छोरी मान्छे तपाईँसँग बस्न मन गरेको छ भने किन गर्नुहुन्छ?
अनि यो को यो को
सागर
के हो त्यो? हात तल नि,
तेरो को हो यो?
सागर
हात तल गर्ने मैले भन्दैछु।
लाउरे पारा देखाउने मेरो ठाउँमा आएर मलाई यो कसको ठाउँ त यो?
तेरो ठाउँ यो, मेरो ठाउँ यो, मेरो ठाउँ।
कसरी तेरो ठाउँ?
सागर
जब उसले मन गरेको छ भने किन गर्नुहुन्छ तपाईँ?
अनि उसले त तिमीसँग मन गरेको छ, किन खाने?
चुप लाएर खाने जाने नि त, चुप लाएर खाने जाने,
किन खाने?
सागर
किन खाने?
जबरजस्ती गर्ने नै फेरि।
ओ शान्ति, के को सागर सागर चुप्ला? के कसले जबरजस्ती गरे?
नकराउनु न।
के रे?
के
कसले जबरजस्ती गरे? कसले जबरजस्ती गरे? बाहिर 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 निस्कि त, बाहिर निस्कि त।
मलाई पानी छैन। तँलाई मैले
औला नटडा। अबदेखि तैँले सिधा आँखाले शान्तिलाई हेरिस् भने त मर्छस् त।
ल है जुठे बाबु, अब यसरी चुपचाप लागेर बसेर चाहिँ हुँदैन, केही न केही त गर्नु पर्यो के, नत्र जुनकिरी नानीलाई एउटाले उडाइदिएला जस्तो छ।
मैले के गर्ने हो र? यिनी हो नि, यिनी नाम गर्दै चाउरेर बस्यो भने केही उपाय लाउनु छैन। के हो के हो, बरु यसो गरौँ हौ,
के गरौँ?
भोलि राति गएर त्यो पण्डितलाई घरबाट घिसारेर भिरबाट फालिदिउँ के, पुरै सक्यो त।
भिरबाट फालेर समस्याको समाधान हुन्छ? यसरी हतारिएर हुन्छ? जे पाए त्यही गरेर हुन्छ? भोलि कथम कदाचित कसैले थाहा पायो भने हामी सिधै झ्यालखाना जाँदैन? बचेर काम गर्नुपर्छ।
त्यसो भने के अन्त नि?
के गर्ने नि अब? के न के उपाय लाउनुपर्छ होइन? ओइ ऊ त्यो बोराले त त्यो सन्तुकमाथि बोरा ले।
के हार्ने हो र फेरि बोराले?
जा न जा, बोरा ले भनेपछि लिएर आइज न। त्यत्तिकै के हार्ने हो र?
किन हो र?
किन आउने नि? अब त्यो बोराको म यो आँखा मात्रै देखिने, केही नदेखिने गरेर म एउटा एउटा लुगा सिलाउँछु, अनि त्यो लुगा लाएर जाने, अनि हामीलाई कसैले पनि चिन्दैन, बुझिस् नि?
यी बोरा,
यही बोराको लुगा सिउछु, त्यहाँदेखि त्यही भनेअनुसार गर्ने। अलिक बुद्धि लगाएर गर्नुपर्छ, तात्तातो रिस गरेर त्यति गरेर कहाँ हुन्छ भने।
काम गर्दा चाहिँ अलिक ध्यान पुर्याएर गर्नु है, फेरि कसैले थाहा पायो भने त राम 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 राम।
थाहा पाउनै हुँदैन नि।
मुखै छोपेर गएछ त कसले चिन्ने हो र? सिलाउनु त ल्याउ।
म सिलाउँछु यो, त्यो कल पनि ल्याए भए हुन्थ्यो।
जानुभयो ल्याउनु नि।
म त उचाल्न सक्दिनँ है बुढा, आफै जानु।
ए सक्छ।
ए तेरो सक्छ त्यति कल ल्याउनलाई।
ए तर सुन है, त्यो पण्डितलाई चाहिँ खुट्याउनु है मेरोबाट, मलाई त रिस पनि उठ्यो।
अनि के होला रे, यत्रो बिचमा पनि कुनै चिठी भन्ने छैन है। भने के हो के पारा तपाईँको? के अन्त्य लागेको छ मन?
ल कस्तो कुरा गरेकी क्या तिमीले? अन्त लाग्यो भए म सिधै यहाँ आउँथेँ। कतै तिमीले पो अरू कसैलाई आँखा लाग्यो कि क्या हो?
अँ, म नराम्री छु र अरूले आँखा नलाउनलाई? अब होटेलमा कति मान्छे आउँछन् लाउँछन् लाउँछन् नि, आफ्नो मनमा भने ए लाउरेले आक्रमण गरिरहेछ।
अब के गर्नु त, आफ्नो पेसा नै आक्रमण गर्ने पर्यो। तर आज राति चाहिँ कडा आक्रमण होला जस्तो है, विचार गर्नु।
कति जिस्किन सकेको के, नजिस्किन्छ न, म गएँ।
अरे कहाँ?
लु छाड्नु, लु सुन्नु न, एउटा कुरा भन्नु छ क्या तपाईँलाई।
के कुरा?
2-3 महिना अगाडि जिम्मेल साहब यहीँ आइसकेको थियो नि।
ए हो र? के भन्नुभयो त बुवाजुले?
के भन्नुहुने नि, अब खाना खाँदै हुनुहुन्थ्यो, खाना खाँदै गर्दाखेरि
नानी, तिमी पत्याउँछौ कि पत्याउँदैन मलाई थाहा छैन, खाना यस्तो मिठो बनायो कि तिम्रो हातको खाना त सधैँ खाइरहँ जस्तो पो लाग्यो मलाई। तिम्रो हातै मिठो रहेछ ल, त्यो चाहिँ पक्का हो।
ए भनेपछि मेरो बुवा हजुरलाई पनि तिमीले पकाएको खाना सधैँ खाने इच्छा रहेछ कि? मेरो घर जान्छौ त सधैँको लागि?
जान्छ नि, घरकी बुढीले मार्ली नि फेरि।
शान्ति, मेरी बुढीको विषयमा कुरा नगर। बुवाजु र मुवाजुसँग सल्लाह नगरिकन माइत गएको थाहा पाएपछि मैले त्यसलाई चिठी लेखेँ। त्यसले प्रतिउत्तरमा के पठाए थाहा छ तिमीलाई?
के पठाइ?
हजुरले मेरो वास्ता नगरी सियो रे। अब हजुर हजुरकै सुर गर्नुहोस्, म मेरो सुर गर्छु रे। त्यसपछि मेरो मन भाँचियो। त्यही भएर म एउटी सुशील जीवन साथीको खोजीमा छु।
खोजीमा छु रे? म चाहिँ के नि, मै जाने हो अरे।
साँच्ची जाने हो त?
साँच्ची त हो नि, तर फेरि म यत्तिकै जान्न नि, मलाई त झ्याइँ झ्याइँ बाजा ठोकेर लानुपर्छ।
झ्याइँ झ्याइँ बाजा ठोकेर लान्छु के, किन चिन्ता गरेकी?
यति भएपछि अब यो लाएर गएपछि कसले चिन्छ?
खै अर्को ठ्याक्कै मान्छे छेर्ने बनाएको छ है।
यही हो त आज यो ठुलो चाहिँ मेरो हो, यो सानो चाहिँ तेरो।
ल ल
हेरै केटा, मैले ज्यान धरापमा राखेर यस्तो काम गरेको छु, फेरि भोलिको दिनमा मलाई पर्दाखेरि फेरि यहाँ ऊ गर्ला फेरि।
के बोल्यो होला नि, त्यति साह्रो गइगुने चाहिँ छैन हौ। तिम्रो लागि गर्दन थापिदिन्छु गर्दन।
गर्दन थाप्नु पर्दैन, साथ दिए मात्रै ठिक छ, बुझिस्?
त्यो त राखिदिनु भयो
अलिक होस पुर्याएर काम गर्नु है।
अरू कसैले नदेखोस् नि फेरि यो। ल हामी जान्छौँ, कसैले आएर यहाँ मलाई सोध्यो भने जुठे गएको छ भनेर भन्नु।
को आउँछ आउँदैन आउँदैन।
म त जसरी पनि कुरा मिलाउँछु, बरु तपाईँहरू चाहिँ विचार गरेर काम गर्नु के।
ल ल ल, कोही बेला त मेला सेला भन्दा भने आइदिन्छ क्या फेरि। यो लैजा।
साँच्ची बुवा, हाम्रो दाइ र हुनेवाला भाउजूको चिना मिल्ला त?
त्यो त कहाँ भन्न सकिन्छ र नानु। पहिला पण्डितज्यू कहाँ लगेर हाम्रो सागरको चिना देखाउनु पर्यो, हुनेवाला बुहारीको पनि चिना त्यहाँ जुदाउँछन्। जुदाएपछि कतिवटा गुण दोष मिल्छ, 32 लक्षणयुक्त हो कि होइन, सबै कुरा उनले हेरेपछि मिल्यो भने बिहा गर्ने हो।
अनि जिमल बा, हजुरहरूले हेरेको केटी हाम्रो सागर दाइले बिहा गर्न मान्नुहुन्छ त?
अब मिलेपछि त बिहा गराउनु पर्यो नि, होइन जिमलले?
हो नि हजुर, सबै कुण्डली देखाएर राम्रोसँग बिहा गरिदिनु पर्यो, पहिलाको नि घरबार भएन।
त्यही त।
जे होस्, हाम्रो सागर बाबुको बिहा भयो भनेदेखि घरको काम गर्न जिमलनी साहबलाई चाहिँ सुबिस्ता हुन्छ। त्यो गोमेर काइँलीलाई बोलाउनु नि परेन।
हो हो।
आच्छा ए हजुर, त्यो गोमाले खबर गर्नु पर्यो कि एकचोटि, त्यसलाई बोलाएन भने त फेरि ढिलो आउँछ के, बिहानै घरमा काम छ। ल हुन एकचोटि गइस, त्यसलाई खबर गरिहाल्छु।
ल अब तैँले भन्छस् भने जाउँला गरे।
ल सिकर बाबुलाई लिएर गइस।
जाउँ त एकचोटि गएर भनिदिएर आउँ।
हस् हजुर।
ल हिँड। ल हामी गयौँ है।
हुन्छ, चाँडै आइस है। यो त निदाउन आँट्यो कि क्या हो फेरि, कपाल सुमसुमाइदिएर।
निन्द्रा लागे जस्तो भयो क्या आमा।
एकछिन है, हाम्रो सागर दाईको बिहा हुने भएपछि त हेर त, हामीले त रत्तेली मजाले खेल्न पाउने भयो नि त।
खेल्ने हो नि होइन आमा?
कति रमाइलो हुन्छ,
पुरै रमाइलो गरेर छमछमी नाच्ने हो।
भाउजू कस्तो हुन्छ होला है?
खोइ फोटोमा त राम्रै हुनुहुन्थ्यो, जोडी त यस्तो राम्रो देखिएको।
हो हेरिस् तैँले?
ए चौरे, चौरे,
ला जिम्मल साप पो आउनुभयो जस्तो छ। अब बुढो खोइ भन्नुभयो भने के भन्नु होला?
जिमल साहब, चप्पल त घुमेको मात्रै छ नि त, चाउरे घरमा छैन जस्तो हजुर।
ए गोमा, गोमा,
ढोका खुल्लै छ हजुर।
ए यो त यहाँ एक्लै रहेछ, अनि चौरे कहाँ गयो त?
उहाँ त जुठे बाबुको आमा छोराको झगडा पऱ्यो रे, उतै जानुभएको छ।
अरे यो जुठ्या आमा छोराको झगडा पनि कहिले नसकिने।
त्यही त भने।
अनि सुन, जिम्मुवालीले भनेको धेरै काम छ रे घरमा, भोलि बिहान सबेरै आउनु भनेको छ है।
हजुर। हस्,
अनि के छ त तेरो हालचाल?
ठिकै छ।
एक्लै रहेछस्? मेरो सम्झना कहिलेकाहीँ आउँदैन तँलाई?
हजुर पनि।
बस्दाखेरि कोट लाउनु कस्तो अप्ठ्यारो, बस्नै सजिलो नहुने। एकछिन यो कोट राखिदे न ल। अनि अन्त झन् झन् राम्री, झन् झन् राम्री। के हो त, मेरो सम्झना आउँदैन तँलाई?
के गर्नु भएको? को?
के?
अहिले अबेला पनि म घर गएँ।
पण्डित को त? पण्डित त भागेछ त।
Godrej Expert Hair Color presents Juthe, powered by
भाइ पक पक पक, म हालिदिन्छु। ल भयो भाइ, ठिक छ, तिमी जाँदै गर, म आउँछु है। ल अब म लाग्छु, राम्रोसँग बस है।
बसी त रहेको छु नि, कहिले पो बसेको छैन र। तपाईँ भनेर कुरी त रहेको छु अहिलेसम्म।
ए लाटी, अब धेरै कुर्नु पर्दैन के, बुझ्यौ नि? ल अहिले म जान्छु है त। ल ल।
हिजोदेखि घर मुन्ट्या छैन, कहाँ मर्या हो? होइन, त्यो बच्चालाई घर आउनु पनि पर्दैन कि क्या हो?
ए भनेपछि काम फत्ते गर्न सकेनौ।
त्यो समाएकै हो, पाता कसेकै हो, त्यहाँबाट लिएर खाल्डो खनेर चाहिँ पुर्दिउँ भनेर लगाएको उम्केछ।
पिरिमबाट पण्डित कसरी चाहिँ भाग्यो होला, पत्तै पाइएन भने।
हो, त्यसरी भागेर ज्यान बचाएको दिदी मैले, नत्र त मलाई ती बोरा लाउने मान्छेहरूले गाडेर मार्थे होला। मलाई त अहिले सम्झिँदा पनि दिदी मुटु थर थर कामिरहेको छ।
यत्रो गाउँभरिको मान्छेहरूको बिहा गराउँदै जोडी मिलाउँदै हिँड्ने पण्डित बासँग रिसाउने कुन मुर्दार होला त पण्डित बा?
त्यही त, म नि छक्क परिरहेको छु, को हो को हो अब।
त्यस्तो मुर्दारहरूलाई त सात गाई मारेको भन्दा पनि पाप लाग्छ पण्डित बा।
रेडियोले भन्छु, रेडियोले भन्छु, अत्तो पत्तो छैन। ए रेडियो लिएन भने के कति बेर लागेको त्यति रेडियो तेरो। कहिले
ल्याउँदै त छु नि, त्यत्तिकै कराइसिन्छ।
दर्शन हजुर।
दर्शन झन् हिजो बेलुकै जिमल साहबलाई खबर पठाएको थिएँ, बिहान चाँडै आइज है भनेर, यतिखेर पो ढल्किदिए आउँछ भने।
के गरेको बिहान बिहान चोका बसेर के मुसारेर?
के हो यो?
खोइ के?
यहाँ हेर्छ न, यो के हो यो?
अरे के भने यसले?
यो हेर्छ त।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जातनेक करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म झुठे झुठे।
Godrej Expert Hair Color presents
झुठे।
Title sponsor
Hair color, hair चाहवाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Powered by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
High serum by Zeronator. The skin care revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.